गायत्री मन्त्र, सद्बुद्धिको मन्त्र। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
घाटको ढुङ्गा। एउटा पहाडको अग्लो चुचुरोबाट दुईटा ढुङ्गा साथ साथ लुढकिँदै तल झरे। तीमध्ये एकमाथि धोबीले फोहोर लुगा धुने गर्थ्यो। अर्को ढुङ्गा चाहिँ नदीको छेउमा रहेको मन्दिरमा शिवलिङ्गको रूपमा प्रतिष्ठित हुन पुग्यो र पुज्न थालियो। धोबीको ढुङ्गाले एक दिन दुखी मनले शिवलिङ्गलाई भन्यो, तपाईँ मन्दिरमा प्रतिष्ठित हुन पाउनु भएको छ। भवबन्धनमा जकडिएका प्राणी तपाईँसँग आएपछि शान्ति र सन्तोष पाउँछन्। तपाईँको जीवन धन्य भयो। यो पुण्य सुयोग मलाई पनि प्राप्त भइदिएको भए क्या राम्रो हुन्थ्यो। शिवलिङ्ग बनेको ढुङ्गा आफ्नो प्रशंसा सुनेर बडो गम्भीर भयो र भन्यो, तपाईँको दुखेसो पोख्नु बेकार छ। तपाईँलाई यो थाहा छैन कि म त यहाँ आउने मानिसहरूलाई मात्र क्षणिक सुख शान्ति र शीतलता प्रदान गर्छु, तर तपाईँ त आफ्नो मनमा कुनै विकार नै नलिएर जोसुकैको फोहोर मैलो कपडा धोइदिनु भएको छ। तपाईँको साधना धन्य छ र मेरो साधना भन्दा कैयौँ गुणा बढी छ। मसँग पुग्नेहरूको लागि पहिलो कसी त तपाईँ नै हो। यसकारण जब मानिसहरूले मेरो उपासना गर्दछन् तब म तपाईँको उपासना गरिरहेको हुन्छु। घाटको ढुङ्गा भावविभोर भयो र अझ दोब्बर जोस जाँगरका साथ मानिसहरूका मैला लुगा धुन थाल्यो। यसै कारणले कर्म नै पूजा हो भन्ने गरिन्छ।